यो दृश्य बौद्ध जोरपाटी सडक खण्डको हो। सामान्य पानी पर्ने बित्तिकै सडकमा भेल बग्छ, सवारी साधनहरू पौडिए जस्तै देखिन्छन्, पैदल यात्रीहरू भेल तर्नै सक्दैनन्। अपाङ्ग, अशक्त तथा असहायहरू झनै कष्टकर यात्रा गर्न बाध्य छन्। नारायणटारमा खगेन्द्र नवजीवन केन्द्र र अपाङ्ग मैत्री तालिम केन्द्र भएकाले बौद्ध जोरपाटी क्षेत्रमा अपाङ्गता भएका अधिकांश मानिसहरूको बसोबास क्षेत्र पनि हो।
मेरो नाम निर्मला भण्डारी।
सबिन थापा।
विजेता सोमनाथ राई।
जोरपाटीको बाटो एकदम खतम छ, अप्ठ्यारो पनि छ, कहिले कहिले त लडिन्छ, उठाउनु मान्छे कोही हुँदैन।
चारतिरको पानी आएर भेला हुने ठाउँ छ, एकदमै पुरै जामेपछि चाहिँ यो उल्चेर जाँदैन के, लगभग उल्चेरै डुब्छ।
पानी परेको दिन चाहिँ बिहान जान पाउँदैन हिलो भएर, अनि बस्नुपर्छ, त्यत्तिकै छोडिदिनुपर्छ, अनि कलेज छुट्छ, पढाइ डिस्टर्ब हुन्छ।
हिँडिरहेको हुन्छ, पानी पर्छ, अब जम्न त कता, अब सधैँ मान्छेहरू त दायाँ बायाँ अब ओत लाग्न सक्नुहुन्छ, दायाँ बायाँ पसलतिर यताउता छिर्नुहुन्छ है। हामी त त्यही रोडमै बस्नुपर्ने हुन्छ कि, भिजेर भए पनि अब कहाँ हिँडेको हो आफ्नो गन्तव्यसँग चाहिँ भिज्दै भए पनि अब बाध्यताले हिँड्नै पर्ने हुन्छ कि। अब
सार्वजनिक सवारी साधनहरूमा अपाङ्ग आरक्षण सिट त हुन्छ, तर प्रभावकारी छैन।
15-10 मिनट लाग्ने ठाउँमा नि हामीले 1 घन्टा अगाडि नै हिँड्नुपर्छ हिलोको कारण।
अब गाडीमा हामी बस्न सक्दैनौँ राम्रोसँग, अब अपाङ्ग सिट त हुन्छ हामीहरूलाई। अब त्यो अपाङ्ग सिटमा पनि अब एउटा सिट हुन्छ, त्यही माथि पनि ड्राइभरहरू अब खलासीहरूले अब व्हिलचेयर बोकेर छतमा हाल्नुपर्ने हुन्छ, गाडीभित्र हामीले बोकेर हाल्नुपर्ने हुन्छ। अनि उहाँहरूले चाहिँ हामीलाई बोक्न मान्नु हुँदैन, भित्र राख्न मान्नु हुँदैन, सिट खाली भए पनि हामीहरूलाई हाल्नलाई झन्डै मान्नुहुन्छ कि। अनि त्यही भएर नि हामीलाई चाहिँ अब कहीँ यहाँबाट अब चाबेलसम्म जाउँ भने पनि कुनै पनि ट्याक्सीमा अब त गाडीमा जान सक्दैन, 30 रुपियाँको भाडा पनि हामी ट्याक्सीमा गएर 300-400 रुपियाँ तिर्नुपर्ने बाध्यता छ क्या हामीलाई, धेरै नै समस्याहरू छ।
शारीरिक अपाङ्गता भए पनि मानसिक साहस बोकेर आत्मनिर्भर बन्न चाहनेका लागि बौद्ध जोरपाटी सडक खण्डको स्थिति तगाडोको तड्काडो उदाहरण हो।
एउटा बाटो हुन्छ, मान्छे पनि त्यही बाटो हिँडिरहेको हुन्छ, ठाउँबाट क्रस गर्ने बाटो पनि हुँदैन, कतिपय त्यही पेटी पनि त्यहीँबाट हुन्छ, भएभरको मान्छे त्यहीँबाट हिँड्नु पनि हुन्छ, जहाँ चाहिँ हामी व्हिलचेयर जाने एसेसिबल पनि हुँदैन क्या। हामी डिसाबल होइन कि, हाम्रो भौतिक संरचना डिसाबल हो, हामीले त्यसले गर्दा चाहिँ हामीले केही पनि गर्न सकिरहेको छैनौँ। यदि त्यो भौतिक संरचना राम्रो हो भने हामीले जे पनि गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ कि।